मुलुकी अपराध संहिताको विरोधमा चिकित्सकहरूले हिजो देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा ठप्प पार्दा धेरैले सास्ती बेहोरेका छन्। सरकारी अस्पताल पुगेका बिरामी चिकित्सकको आन्दोलनका कारण उपचार बिनै घर फर्किन बाध्य भए। तर चिकित्सकहरूले भने संहिता संशोधनको माग सम्बोधन नभई अनिश्चितकालीन आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।
बिरामीको उपचार गर्नुपर्ने चिकित्सकहरू आइतबार प्रदर्शनमा उत्रिए। भदौ 1 गतेबाट लागू भएको मुलुकी देवानी अपराध संहिताप्रति असन्तुष्टि जनाउँदै चिकित्सकहरू देशैभर आकस्मिक बाहेकका सेवा ठप्प पारी प्रदर्शनमा उत्रिएका हुन्। चिकित्सकले अत्यावश्यक क्षेत्रमा पर्ने अस्पताललाई आन्दोलनको थलो बनाउँदा त्यसको मार बिरामीले भोग्नु पर्यो।
बन्द छ भनेर थाहा थिएन। अब बाटोमा अब गाडी पनि त्यस्तै जामहरू हुन्छ, त्यस्तो गरेर धोका पाएर आइयो। अब हस्पिटलमा दुःख भयो, अब बिरामीलाई चेकअप गर्न पाएन, अब गाह्रो भयो नि। अब।
त्यो हामीले के थाहा छैन सर, कहिले खुल्ने हो त्यो थाहा छैन।
अनि उपचार गराएर जानुहुन्छ?
हजुर, उपचार गराएर जाने।
नेपाल चिकित्सक सङ्घले नयाँ कानुनले चिकित्सकहरूमा त्रास पैदा गरेकाले बाध्य भएर सेवा ठप्प पारेको बताएको छ। विरोध स्वरूप 6000 चिकित्सकको लाइसेन्स नेपाल मेडिकल काउन्सिलमा बुझाएको सङ्घले संहिता संशोधनको माग तत्काल सम्बोधन नगरिए उपचार सेवा अनिश्चितकालका लागि ठप्प पार्ने चेतावनी दिएको छ।
भदौ 31 गते, भदौ 1 गतेबाट सुरु गर्ने भनेको आन्दोलनलाई राज्यसँग भनौँ मौखिक आश्वासन पाएर हामीले 15 दिन पोस्टपोन गर्यौँ। 15 दिनसम्म कुनै किसिमको पहल नभएको कारणले गर्दा हामी अहिले बाध्य भएर यो लाइसेन्स हामीले जुन मेडिकल काउन्सिलले दिएको लाइसेन्स मेडिकल काउन्सिललाई नै फिर्ता गरेका छौँ अहिलेको हकमा। र हामीले जुन शुक्रबारसम्मको अल्टिमेटम भन्नाले कार्यक्रमको सेड्युल दिएका छौँ, शुक्रबारबाट हाम्रो सम्पूर्ण इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवा बन्द हुनेछन्।
मुलुकी अपराध संहितामा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु वा अंगभंग भएमा 5 वर्षसम्म कैद र 50,000 रूपैयाँसम्म जरिवानाको व्यवस्था छ। संहिताका कुनै दफा अव्यवहारिक भए सरकारसँग सम्वाद गरी त्यसलाई संशोधन गर्न सकिन्छ, तर आफू अनुकूल कानून बनाउन दबाब दिने नाममा चिकित्सकहरूले अस्पताल जस्तो अत्यावश्यकीय सेवा ठप्प पार्न नपाइने कानूनकै उल्लंघन गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।